इन्द्रजात्राका अवसरमा काठमाडौंको किलागलमा दि प्याखन नाच सुरु भएको छ। परम्परागत यो नाच हरेक वर्ष इन्द्रजात्राको अवसरमा काठमाडौंका विभिन्न डबलीमा प्रदर्शन गर्ने गरिन्छ।
अहिले हामी काठमाडौँ स्थित किलागलमा छौँ र आज बिहान 5 बजेदेखि नै प्रत्येक वर्ष इन्द्रजात्रामा निकालिने दी प्याख नाच निकालिएको छ। पुनीभरि अवधिभरि निकाल्ने दी प्याख अथवा देवी नाच भनेर हामीले जुन चिनिन्छ त्यो नाच किलागलमा बिहान पूजाआजा गरिसके पश्चात, द्यः ल्याः गरिसके पश्चात अहिले दबलीमा नाच देखाइरहेको छ। अहिले दृश्यमा देखिरहेको जुन देवता हुनुहुन्छ उहाँ कुमारीको नाच प्रस्तुत भइरहेको छ। हरेक वर्ष येनापुनीको दिन विभिन्न डबलीहरूमा यस नाच प्रस्तुत गर्ने प्रचलन रहेको छ।
यो इन्द्रजात्राको पर्वको सुरुवातमा हामीले विधिवत रूपमा यो कागेश्वरी अष्टमीको दिन यो विशेष गरी नाटेश्वरको पूजा गरी रातभरि हामीले जागरणा गरी यो नाचको सुरुवात गर्छौँ। र यो आज चाहिँ एउटा पिरने पूजा, पिरनेको रूपमा चाहिँ हामीले यो नाच चाहिँ यहाँ नचाएपछि अनि विधिवत रूपमा इन्द्रजात्रा हामीले सुरुवात भएको चाहिँ यसले सङ्केत दिन्छ। यो ढिप्याखँ विशेष गरी यो अब परापूर्व कालमा अब यो चाहिँ अनिष्ट भएपछि यो अनिष्टलाई चाहिँ यो एउटा चाहिँ निराकरण गर्नको लागि यो ईश्वरीय सन्देश प्राप्त भएपछि हाम्रा पुर्खा गुरुहरूले चाहिँ यो नाचको स्थापना गरेर यो चलन चलाएपछि त्यो अनिकाल अनिष्टको चाहिँ निराकरण भएको भन्ने किंवदन्ती छ।
यस नाचमा 7 देव देवताहरूको नाच हुन्छन्, जसमा भैरव, चण्डी, कुमारी, दैत्य, बेटा, कौवा र ख्या नाच हुन्छ।
यो नाचमा चाहिँ नि 60जना देवदेवी हुन्छन्। यो 60जनाको चाहिँ नि आफ्नै आफ्नै छुट्टै छुट्टै प्रस्तुति गरिन्छ यसमा।
इन्द्रजात्रामा अथवा येन्यापुनी जुन नेवार समुदायमा भनेर हामीले चिनिन्छ, येन्यापुनीको दिन 1 गते रथ परिक्रमा हुने दिनमा विशेष ठाउँमा रथ परिक्रमा हुने ठाउँहरूमा डबलीमा यस नाच दी प्याखा नाच देखाउने प्रचलन रहेको छ र विशेष गरी भैरव, गणेश र जीवित देवता कुमारीलाई यो प्याखा देखाउने परिचलन रहेको छ।